द्वैत चरित्र जस्तो देखिने राप्रपाको। संघीयता खारेजी गर्नुपर्छ भन्ने, प्रदेश खारेजी गर्नुपर्छ भन्ने, तर प्रदेशकै जुन संसदको सभामुख भइदिने, यो कस्तो खालको के यो राप्रपाको चरित्र के एजेन्डा र चाहिँ व्यवहार कतै तालमेल मिल्दैन नि।
हेर्नुहोस्, अब यो कुरामा म धेरै विषयलाई लुकाउन पनि चाहन्न र धेरै बचाउ गर्न पनि चाहन्न। पार्टी भनेको समिति प्रणालीमा चल्छ, समितिको बहुसङ्ख्यकले निर्णय गर्छन्, त्यसमा मेरै दृष्टिकोण मात्रै सही हुन्छ भन्ने कुरा होइन। म राप्रपा सरकारमा जाने कुराको पनि विपरीतमा थिएँ, किनभने यो देशभरिका राप्रपाका कार्यकर्ता र शुभेच्छुकले पनि बुझ्नुपर्छ। तपाईँ सांसद हुँदाखेरि तपाईँमा कार्यकारिणी जिम्मेवारी हुँदैन, तपाईँले घनघोर रूपमा यो संविधानको विरुद्ध संसदमा आवाज बुलन्द गर्न सक्नुहुन्छ। तर जब तपाईँ मन्त्री या प्रधानमन्त्री बन्नुहुन्छ, तपाईँको पहिलो दायित्व भनेको यो संविधानको पालना गराउने र संरक्षण गर्ने हुन्छ। राप्रपा यो संविधानको पालना त बाध्यताले गर्नु पर्यो, होइन, संरक्षण गर्न बनेको पार्टी होइन। हामी त यो संविधान फाल्नुपर्छ भन्ने पार्टी हौँ, होइन। त्यसकारणले म लगायत कैयौँ साथीहरूको धारणा चाहिँ कुनै पनि हालतमा यो संविधानको जगेर्ना गर्ने जिम्मेवारी बोकेर सरकारमा जानु हुँदैन भन्ने मान्यतामै थियौँ। तर बहुसङ्ख्यक साथीहरूले के भन्नुभयो भने होइन, उपयोग गर्नुपर्छ, उपयोग गर्नुपर्छ। र मैले नै पछि एउटा शब्दावली माओवादीहरूले प्रयोग गर्ने पनि प्रयोग गर्ने, ढाडमा टेकेर टाउकोमा हान्ने हो भन्ने नै भनियो र सरकारमा गइयो। त्यसै गरी प्रदेशमा पनि प्रदेशमै लड्नुहुन्न भन्ने साथीहरू पनि हुनुहुन्छ बाहिर, होइन, तपाईँहरू प्रदेशको विरोध गर्ने, प्रदेशमा लड्नुहुन्न भन्नुहुन्छ, होइन, प्रदेशमा लड्नुपर्छ, किनभने प्रदेशको संसदमा गएर आवाज बुलन्द गर्नुपर्छ, जुन हाम्रा कतिपय सांसदहरूले गरेका पनि छन्, होइन। यो संविधानको विरुद्ध आवाज बुलन्द गर्नुपर्छ। तर संसद हुनु, सांसद हुनु र सभामुख हुनु अथवा सांसद हुनु र मन्त्री प्रधानमन्त्री हुनुमा अन्तर छ। सभामुखले पनि यो संविधानको पालना गराउने हो, यो संविधानको संरक्षण गर्ने उसको दायित्व हो निष्पक्ष रूपमा। अघि त्यस्तो जिम्मेवारीमा चाहिँ जानु हुँदैन। र हाम्रा कार्यकर्ता, हाम्रा शुभेच्छुकहरूले पनि के भयो त त्यसलाई पनि उपयोग गर्नुपर्छ, होइन। त्यसो भयो भने हामीले अलिअलि कार्यकर्ता खुसी राख्न सक्छौँ, अलिअलि आफ्नो क्षेत्रमा बजेट लान सक्छौँ, होइन, अलिकति काम गरेर देखाउन सक्छौँ भन्ने धारणा राखिदिनु भएन। किनभने राप्रपा उठ्न नसकेको सबैभन्दा ठुलो कारण नै यो विरोधाभास, राप्रपाको मूल्य मान्यता र राप्रपाको व्यवहार बीचको विरोधाभासलाई मानिसहरूले लिएको मैले पाएको छु। किनभने 70 सालमा पनि हेर्नुहोस् त्यस्तरी भोट आयो, होइन, त्यसपछि कमल थापाहरू सरकारमा गइदिनु भयो, फुत्तै खस्यो। त्योभन्दा अगाडिका इतिहास हेर्नुभयो भने पनि जति बेला सरकारमा गएको छ राप्रपा, त्यति बेला राप्रपाको अर्को चुनावमा कहिले पनि उन्नयन भएको छैन, गुमेको छ, उन्नयन भएको छैन।
लोकप्रियता गुमेको छ।
सरकारमा गएको बेला त ओहो कार्यकर्ता खुसी पार्न अथवा यहाँ उहाँ सबै जे जे तर्क गरिएको छ त्यो भयो होला नि त, तर हरेकचोटि जाँदा हामी चिप्लिएका छौँ। त्यसो हुनाले मैले यो मेरो धारणा बाहिर आइ पनि सकेको हो, तर यो पटक अलि बढी व्याख्या गरेर भनेको चाहिँ देशभरिका कार्यकर्ता, सदस्य, शुभेच्छुकहरूले नि के बुझ्नु पर्यो भने हाम्रो मूल्य मान्यता र हाम्रो व्यवहारको बीचमा जति बेला विरोधाभास देखिन्छ, हामीले आएर अन्तर्वार्तामा जतिसुकै त्यसको औचित्य दर्शाउन खोजे पनि मान्छेले पत्याउँदैन। यो कुरामा अडिग भएर बस्नुपर्छ भन्ने हो। र मलाई खुसी लागेको छ, हाम्रो अध्यक्षले अस्ति पत्रकार सम्मेलनमा मन्त्री त के, सरकारमा त के, प्रधानमन्त्री नै दिए पनि म जान्न भनेर भन्नुभयो।
यो प्रतिज्ञा नतोडिने गरेको हो, यो कसम अथवा यो प्रतिबद्धता यो उल्लङ्घन नगर्ने गरेको हो।
यस्तो हो, हेर्नुहोस्, उहाँको व्यक्तिगत त्यो प्रतिबद्धता उल्लङ्घन हुन्छ भन्ने मलाई पटक्कै लागेको छैन। फेरि सामूहिक प्रतिबद्धतामा विरोधाभास आयो भने त्यसको म विपक्षमै उभिन्छु।